आउनु साथी, आज नि केही केही गुनगुनाउँ, त्यसै किन बसौँ। स्वामी रामकृष्ण परमहंस हुनुहुन्थ्यो। उहाँ विद्वान हुनुहुन्थ्यो, भगवानको भक्त पनि हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। उहाँका धेरै शिष्यहरू थिए। एक दिन एउटा शिष्यले, मार्मिक कथा छ बुझौँ है, एउटा शिष्यले प्रश्न गर्यो, गुरुजी मुक्ति सबै चाहन्छन्, तर कसै कसैले मुक्ति प्राप्त गर्छन्, यस्तो किन भएको? मुक्ति त सबैलाई हुनु पर्यो त चाहना गरेपछि। रामकृष्ण दासजीले भन्नुभयो, सन्तले भन्नुभयो, ए बाबु, रामकृष्ण परमहंसले भन्नुभयो, बाबु मुक्ति त सबै चाहन्छन्, तैँले जटिल प्रश्न गरी, अब अहिले म उत्तर दिन्न, भरे म तँलाई साथमा लिएर कतै घुम्न जान्छु अनि त्यति बेला तेरो प्रश्नको उत्तर दिन्छु है भन्नुभयो। हस् गुरुदेव भन्नु। स्वामीजी बेलुका पख घुम्न लिएर जानुभयो शिष्यलाई, एउटा नदीमा पुग्नुभयो। नदीमा एउटा माझीले जाल थापेको रहेछ, जालमा माछाहरू परेका रहेछ। स्वामीजीले भन्नुभयो, बाबु यी माछाहरू हेरे, यिनको गतिविधि के के हुँदो रहेछ मलाई पछि बता है भन्नुभयो। चेलाले एकदम गौर गरेर हेऱ्यो ती माछाहरूमा। एक प्रकारको माछा कसो देख्यो भने जालभित्र परेर निष्क्रिय भएर बसिरहेका, कुनै प्रयत्न गरेका छैनन् जालबाट निस्किन। ती माझीका भोजन भए, ऊ निष्क्रिय भएर बसेका छ। त्यो चेलाले देख्यो एक प्रकारका माछा कस्तो देख्यो जालभित्र भने एकदम जालबाट चाहिँ उफ्रिरहेछन् बाहिर जानको लागि, उफ्रिरहेका छन्, प्रयत्न गरिरहेछन्, तर सफल भएका छैनन्, फेरि जालैमा आउँछन्, फेरि उफ्रिन्छन्। एक प्रकारको त्यो देख्यो। एक प्रकारको माछा चेलाले कस्तो देख्यो भने उफ्रेको उफ्रै उफ्रेको उफ्रै जालबाट बाहिर पानीमा हाम फाल्न सफल भयो, यानि जालबाट मुक्त भयो, त्यो देख्यो। एक प्रकारका माछा त्यो जालको वरिपरि नै नआउने, पर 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 नै हिँड्ने, त्यो खालको देख्यो। गुरुले भन्नुभयो, बाबु माछाको गतिविधि के के देखिस् त भन् त भन्दा चेलाले भन्यो, गुरुदेव एक प्रकारको माछा देखे निष्क्रिय, केही प्रयत्नै गरे छैन। एक प्रकारको माछा देखे उफ्रिरहेको छ तर जालभित्र नै पस्छ, सफल भएको छैन बाहिर जान। एक प्रकारका माछा धेरै उफ्रेर बाहिर जान सफल भए, मुक्त भए, त्यो बाहिर पानीमा डुबे। एक प्रकारको माछा देखे त्यो जालको वरिपरि नै आउँदैन भनेपछि ठिक देखे। त्यस्तै मान्छे पनि चार प्रकारका हुन्छन् बाबु। एक प्रकारको मान्छे के हुन्छ भने त्यसले आफ्नो आत्मालाई निष्क्रिय बनाएको हुन्छ, त्यस हुनाले त्यो मुक्तिको लागि कुनै प्रयत्नै गर्दैन। त्यही हो, बार बार जन्मिने, बार बार मर्ने, मुक्तिको लागि प्रयत्नै छैन। एक प्रकारको मान्छे के हुन्छ, मुक्तिको लागि एकदम प्रयास गरिरहेछ, प्रयासरत छ, प्रयत्न गरिरहेको छ, तर इन्द्रिय रूपी त्यो माकुराको जालबाट बाहिर निस्किन सकेका छैन। बार बार जन्मिन्छ नि, मर्छ पनि, फेरि मुक्तिको लागि प्रयत्न गर्छ, फेरि मुक्ति भएको छैन। एक प्रकारको त्यस्तो हुन्छ। एक प्रकारको मनुष्य के हुन्छ, प्रयासरत हुन्छ, प्रयास छोड्दैन, प्रयास र जीवनभर प्रयासरत भएपछि त्यो मुक्त हुन्छ, सफल हुन्छ आफ्नो। एक प्रकारको मनुष्य हुन्छ त्यो माया जालमा पस्दै पस्दैन, फस्दै फस्दैन। यी चार प्रकारका मनुष्य हुन्छन् भनेर चाहिँ गुरुले भन्नुभयो। गुरुले भन्नुभयो त्यस हुनाले व्यक्तिले प्रयत्नरत हुनुपर्छ, प्रयास छोड्नु हुँदैन मुक्तिको लागि, अनि मात्रै मुक्ति हुन्छ भन्नुभयो। त्यस हुनाले भक्तवृन्द, हामीले पनि मुक्तिको लागि प्रयास गर्नुपर्दछ, बिचमा छोड्नु हुँदैन, निष्क्रिय हुनु हुँदैन है। र त्यो प्रयासलाई चाहिँ एकदम जारी राख्यौँ भने हाम्रो जीवन अवश्य मुक्तमय हुन्छ भन्ने यो दिव्य कथा।